मेरी आमा, कसरी सुनाऊ जिन्दगीका कहानीहरू, कसरी लेखु तपाईको नाममा यी पत्रहरू। आज समयले गर्दा म तपाईदेखि धेरै धेरै टाढा छु। आमा, यो धरतीमा जन्म त लिए मैले, यो धरतीमा के के नै गर्छु भनेर अगाडि बढेको थिएँ, तर के गर्ने, कसैको आँखा लागेपछि आज म यो कालो कोठरीमा बन्द हुन बाध्य भएको छु। आमा, मैले केही गरेको पनि थिएन। आज म यो भन्दा सायद तपाईलाई विश्वास नलाग्न सक्छ, सायद आज समाजले नपत्याउन सक्छ। म समाजको लागि नराम्रो पात्र त भइसके, तर वास्तविकता यही हो आमा, म निर्दोष छु। मेरी आमा, तपाईलाई पाल्ने छोरो एउटामा मबाट कति धेरै आश गर्नु भएको छ होला। दाङबाट दुःख गर्न काठमाडौँ आए। काठमाडौँमा तपाईको लागि बस्नको लागि घर बनाउन सकेन। त्यही सपना थियो, घर बनाउने, परिवार त्यही घरमा राख्ने। तर आमा, सोचे जस्तो कहाँ हुँदो रहेछ र सम्झे जस्तो कहाँ हुँदो रहेछ र आमा। आज नियतिले मलाई यसरी चोट दियो कि मेरो छाती छिया छिया भएको छ। मेरी आमा, मेरा कति योजनाहरू थिए, कति सपनाहरू थिए, आज सबै चकनाचुर भएको छ। आमा, कति रुनुहुन्छ होला मेरो यादमा, कति रुन्छिन् होला मेरी बहिनी मेरो यादमा। नरुनु आमा, नरुनु बहिनी। यदि न्यायालय छ भने पक्कै पनि निर्दोष साबित गर्नेछ। म फेरि आउँछु आमा। यदि न्यायालय झुटो रहेछ भने म दोषी साबित भएर कैयौँ वर्ष यही सर्नुपर्छ। आमा, छोराको जिन्दगी सुख दुःखसँगै अगाडि बढ्नुपर्छ रे। त्यसैले आज मेरो जिन्दगीमा दुःख आएको छ आमा। आज म कालो कोठरीमा बन्द भएको छु आमा। म साथीलाई यति विश्वास गरे कि आफ्नै भाइ जस्तो माने। मलाई थाहा थिएन आमा, मेरो साथीले यति गद्दार गर्छ भनेर, मेरो मुटुमा छुरा रोप्छ भनेर। के गर्नु आमा, आज साथी नै मेरो लागि दुश्मन बन्यो। आज म साथीको कारणले गर्दा यहाँ छु। हिजो मैले जति सपना देखेका थिएँ ती सपना अझै पनि मारेको छैन आमा। म बाहिर आउँछु, मलाई आशा छ आमा, म बाहिर आउँछु। तपाईँका आँखाबाट खसेका आँसुहरू पुछ्नेछु। धैर्य गर्नुहोस् आमा। सुनेको छु तपाईँ बिरामी हुनुहुन्छ अरे। तपाईँका आँखामा आँसु चुहेका छन् रे। आमा, म एक दिन अवश्य फर्केर आउँछु। सायद तपाईँ मलाई विश्वास गर्नुहुन्छ गर्नु हुँदैन, त्यो मलाई केही पनि थाहा छैन आमा। तर म यति भन्छु आमा, मैले के नै गरेको छु र? मैले भन्दै त आएको छु बारम्बार, यो झुट कुरा हो।
म दोषी छैन, म निर्दोष छु भनेकै छु। आमा, मभन्दा माथि कानुन छ। कानुनले पक्कै पनि सत्य तथ्य छानबिन गरेर फैसला गर्नेछ। त्यसैले आमा, धेरै मन नदुखाउनुहोस्, धेरै मेरो यादमा नरुनुहोस्। तपाईँका इच्छा चाहना धेरै छन्। हो आमा, आज मैले पूरा गर्न सकेन होला, तर पर्खी बस्नुहोस् आमा। म यो काल कोठरीबाट फर्केर आयो भने इमान्दार भएर फेरि अगाडि बढ्नेछु। त्यसैले आमा, अझै सानो मन नगराउनुहोस्। तपाईँलाई लाग्छ होला कि मेरो छोरो दुःख पाएको छ, मेरो छोरो आज के खाएको छ। आमा, मैले खाएको छु। म भित्रभित्रै जले पनि हाँसेकै छु आमा। त्यसैले आमा, सानो मन नगराउनुहोस्। तपाईँको छोरो निर्दोष साबित भएर फेरि आउनेछ। अनि मेरो यादमा यो बहिनी पनि रुन्छिन् होला। बहिनी, मेरी बहिनी, तिमीले सानो मन नगराऊ, किनकि घर व्यवहार सम्हाल्ने तिमीले हो। आज म बन्द कोठामा आइसकेँ बहिनी। तिमी रोए आमा कति रुनुहुन्छ होला। त्यसैले बहिनी, तिमीले हिम्मत हार्नु हुँदैन। तिमी छोरी मान्छे भए पनि छोरा जस्तै भएर देखाउनु पर्छ। आज म नियतिले यहाँसम्म ल्याएको छ मलाई पनि रहर छ बहिनी, तिमी सँगै बस्ने, आमाको काखमा लडीबुडी खेल्ने। तर के गर्छु, सबै सोचेको जस्तो कहाँ हुँदो रहेछ र, सबै चाहेको जस्तो कहाँ हुँदो रहेछ र बहिनी। घर सम्हाल, आमा बुवालाई सम्हाल। जिन्दगीले जस्तो दिन्छ त्यस्तै भोग्नुपर्छ रे। त्यसैले आज मलाई जिन्दगीले जे दियो त्यही भोग्दैछु। बहिनी, म निर्दोष छु, मैले गल्ती केही पनि गरेको छैन। मलाई यो समाजले फसाउन खोजेको छ। याद गर बहिनी, तिम्रो दाजु एक दिन निर्दोष साबित भएर तिम्रो अगाडि आउनेछ। त्यति बेला हामी घुमाउला काठमाडौँ, पशुपतिनाथ, स्वयम्भू हुँदै कहिले पूर्व कहिले पश्चिम घुम्न जाउँला। तर आज हेर बहिनी, तिमी र म आज सँगै हुन पाएका छैनौँ। तिमी र म आज टाढा छौँ बहिनी। तिमीलाई थाहै छ बहिनी, दिनपछि रात, रातपछि दिन। आज म यो कालो कोठामा बसे पनि एक दिन म यो आकाशको उज्यालो देख्न पाउनेछु। आशा छ एक दिन म निर्दोष साबित भएर तिम्रो अगाडि आउनेछु। आज तिम्रो लागि बहिनी हजार दर्शकहरू हुनुहुन्छ, जसले मलाई यति माया गर्नु भएको छ, उहाँहरूले तिमीलाई साथ दिनुहुन्छ। बहिनी, मेरो यादमा धेरै पीडा नल्याऊ। अनि आमा, सुख दुःख हो जिन्दगी, मिलन बिछोड हो जिन्दगी। म फर्की आउनेछु, प्रतीक्षामा बस्नुहोस्। म चाँडै न्याय पाएर तपाईँको माझमा आउनेछु आमा। त्यसैले जाँदा जाँदै आमा धेरै नरुनु बहिनी, धेरै मन नठुलाउनु। बाँकी